नमस्कार, आजको यो भिडियोमा म तपाईहरुलाई यस्तो फाइनेन्सियल इन्स्ट्रुमेन्टको बारेमा जानकारी गराउन गइरहेको छु कि जसमा तपाईले दैनिक 100 रुपैयाँ मात्र लगानी गर्नुभयो भने पनि तपाईलाई भविष्यमा करोडपति बनाउनेछ। हो, तपाईलाई करोडपति बनाउने फाइनेन्सियल इन्स्ट्रुमेन्टको नाम हो एसआईपी, यानि कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जसको नेपाली नाम हुन्छ व्यवस्थित लगानी योजना। यो एसआईपी भनेको एक प्रकारको म्युचुअल फन्ड हो जसलाई हामी सामूहिक लगानी कोष भनेर जान्छौँ। हो, यसको नामबाटै थाहा हुन्छ कि यो समूहमा धेरै मान्छेको पैसा सङ्कलन गरेर एउटा सिस्टममा बसेर लगानी गर्ने फन्ड हो भनेर। यो एसआईपीले हामीलाई करोडपति बनाउँछ कि बनाउँदैन, यसमा कसरी लगानी गर्ने भनेर जान्नुभन्दा पहिला हामी यो एसआईपी भनेको के हो, यसले कसरी काम गर्छ भनेर जान्नेछौँ। यो एसआईपी भनेको के हो भने जस्तो कि तपाई हामी सबैबाट थोरै थोरै पैसा सङ्कलन गर्ने एउटा फन्ड हो जसको व्यवस्थापन गर्न एक्सपर्टहरू फन्ड म्यानेजर हुन्छन् र यिनीहरूले हामीबाट उठाएको पैसालाई नेपालको सन्दर्भमा सेयर बजारमा या लोनमा लगाउने काम गर्छन् र त्यसबाट आएको जुन नाफा हुन्छ त्यो नाफालाई केही सर्भिस चार्जको रूपमा काटेर अरू सम्पूर्ण नाफालाई तपाई हामी जस्ता सिपमा लगानी गरेका लगानीकर्तालाई बाँडफाँड गर्ने गर्छन्। अहिलेको सन्दर्भमा नेपालमा 5वटा क्यापिटलहरूले सिप योजना सञ्चालन गरेका छन्। पहिलो सिप योजना छ एनआईएमबी क्यापिटलले सञ्चालन गरेको एनआईबीएल सहभागिता फन्ड र दोस्रो छ एनआईसी एसिया क्यापिटलले सञ्चालन गरिरहेको एनआईसी एसिया डाइनामिक डेप्ट फन्ड र तेस्रो छ एनएमबी क्यापिटलले सञ्चालन गरिरहेको एनएमबी सरल बचत खाता र 4 नम्बरमा छ सिद्धार्थ क्यापिटलले सञ्चालन गरिरहेको सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम र 5 नम्बरमा छ कुमारी क्यापिटलले सञ्चालन गरिरहेको कुमारी सुनौलो लगानी योजना। यी क्यापिटलहरूले सञ्चालन गरिरहेका यी सिप योजनाहरूमा, सिप फन्डहरूमा लगानी गर्नका लागि तपाईहरूसँग ब्याङ्क एकाउन्ट, डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट हुनुपर्ने हुन्छ र यसमा लगानी गर्नका लागि तपाई यी ब्याङ्कहरूमा गएर पनि बुझ्न सक्नुहुन्छ, क्यापिटलहरूमा गएर पनि बुझ्न सक्नुहुन्छ भने यी क्यापिटलहरूको वेबसाइटमा गएर पनि तपाई रजिस्टर हुन सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ। र यो सिप योजनामा लगानी गरेपछि साँच्चीकै करोडपति भइन्छ त भन्ने तपाईको मनमा जिज्ञासा हुन सक्छ र यो तपाईहरूले किन्नु भएको सिपको रिटर्न कस्तो छ, यसले कसरी काम गरिरहेको छ भन्ने कुरामा करोडपति हुने वा नहुने कुराको निर्धारण गर्छ। र जस्तो कि तपाईले कति समयको लागि लगानी गर्नुहुन्छ त, तपाईले जति लामो समयको लागि लगानी गर्नुहुन्छ तपाईले त्यति बढी रिटर्न पाउन सक्नुहुन्छ। जस्तो कि म तपाईलाई एउटा उदाहरणको लागि यो सिप क्याल्कुलेटरमै हिसाब गरेर देखाउने छु, जसका लागि तपाईले मेरो कम्प्युटरको स्क्रिनमा जानुपर्ने हुन्छ।
आइसकेका छौँ भने हामी यसमा के हिसाब गर्ने छौँ भने प्रत्येक दिन 100 रुपैयाँ लगानी गरेर कति वर्षमा हामी करोडपति बन्छौँ त, कसरी हामी करोडपति बन्छौँ भनेर यहाँ देखाउने छौँ। यहाँ मन्थली लगानी देखाएको छ, पहिलो उसमा इन्भेस्टमेन्ट भनेर देखाएको छ भने यसमा मन्थली हामीले कति लगानी गर्ने त है, मन्थली गर्ने भनेर यसमा हामी मन्थली लगाउँछौँ भने अब मन्थली इन्भेस्टमेन्ट हामी कति गर्ने त, दैनिक 100 रुपैयाँ भनेपछि हाम्रो मन्थली कति हुन्छ त, 30 दिनको 3000 रुपैयाँ हुन्छ। र हाम्रो अब यसमा के छ, एक्सपेक्टेड एनुअल रिटर्न, वार्षिक हामीले कति रिटर्न पाउँछौँ त। अहिले हाम्रो म्याक्सिमम जुन सिपहरू सञ्चालनमा छन् तिनीहरूको एभरेज रिटर्नलाई हेर्ने हो भने करिब 15 देखि 16-17% को बिचमा दिइरहेका छन्। अहिलेका नेपालमा रहेका अन्य म्युचुअल फन्डहरू पनि छन् भने तिनीहरूले करिब एभरेजमा 19-20% को आसपासको रिटर्न दिइरहेका छन् र त्यसलाई आधार मान्ने हो भने हामी यसमा 15% चाहिँ आश गर्न सक्छौँ। र हो, हामीले अब कति वर्षका लागि लगानी गर्ने त? यहाँ इयर्स छ। अब कम्तीमा पनि यो सिप लामो छोटो समयको लागि होइन कि कम्तीमा पनि 20-25 वर्षको लागि गर्नुपर्ने हुन्छ र यहाँ हामी 25 वर्ष राखेर हिसाब गर्नेछौँ। यदि हामीले 25 वर्षका लागि प्रत्येक दिन 100 रुपैयाँ जम्मा गर्यौँ भने 25 वर्षमा हाम्रो सम्पत्ति कति हुन्छ त? यहाँ हामी 25 राखेका छौँ र अब हामी क्यालकुलेटमा क्लिक गर्नेछौँ र यहाँ देखाइसकेको छ हाम्रो, हामीले चाहिँ 25 वर्षका लागि लगानी गर्यौँ र हाम्रो चाहिँ जुन फन्डमा लगानी गरेका छौँ उसले 15% मात्रै पनि रिटर्न दियो भने हाम्रो कति हुन्छ त? 98,52,221 रुपैयाँ चाहिँ हाम्रो के हुन्छ त? पुरै आउँछ, करिब करिब 1 करोड आउने रहेछ। एमाउन्ट हाम्रो इन्भेस्टमेन्ट जम्मा कति हुन्छ त? 25 वर्षसम्म हामीले दिनको 100 रुपैयाँ लगानी गर्यौँ भने करिब 9 लाख चाहिँ हाम्रो के हुने रहेछ त? लगानी हुने रहेछ भने हामीलाई चाहिँ रिटर्न कति आउने रहेछ भनेपछि 89 लाख चाहिँ हामीलाई रिटर्न आउने रहेछ। र यो अझै हामीले अब यो त भयो हाम्रो 25 वर्षका लागि, हामीले अझै यसलाई बढाएर 30 वर्षका लागि गर्यौँ। जस्तो हाम्रो अहिले बच्चा जन्मेको छ या हामी भर्खर जागिरमा लागेका छौँ भने हाम्रो त करिब काम गर्ने भनेको 30 वर्ष हो, या बच्चाको हामीले हुन्छ नि त्यसलाई पछि भविष्यमा पैसा चाहिने भनेको 30 वर्षपछि हो भनेपछि अब हामीले यसलाई चाहिँ 30 वर्षको लागि गर्यौँ भनेपछि हामीले यही दिनको 100 रुपियाँले हामी कति रिटर्न पाउने रहेछौँ यसलाई पनि हेरौँ है। हो, अब हामीले 5 वर्ष मात्रै थप गर्दाखेरि कति आयो त? हाम्रो चाहिँ 15% मात्रै रिटर्न दियो भनेपछि 2,10,29,461 रुपियाँ चाहिँ हाम्रो के हुन्छ त? जेनेरेट हुन्छ भने हाम्रो चाहिँ इन्भेस्टमेन्ट जम्मा कति हुन्छ त? 10,80,000 मात्रै के हुन्छ हाम्रो लगानी हुन्छ भने हाम्रो वेल्थ जेनेरेट कति हुन्छ त? 1 करोड 99 लाख, करिब करिब 2 करोड नै हामी कमाउनेछौँ।
तपाईहरूले यो क्यालकुलेसनबाटै बुझिसक्नु भएको छ होला कि सिप त छोटो समयको लागि होइन कि लामो समयको लागि गर्नुपर्ने रहेछ। सिपबाट पक्कै पनि करोडपति त बनिन्छ, तर यसमा चाहिँ कसरी लगानी गर्ने, यी पाँचवटै क्यापिटलमा कुन क्यापिटलले ल्याएको फन्ड चाहिँ राम्रो छ र यस सम्बन्धी थप जानकारी चाहनुहुन्छ भने यो अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला र सिप सम्बन्धी तपाईको जिज्ञासा के छ त्यो जिज्ञासा यस भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोला र म तपाईको कमेन्ट हेरेर सिप सम्बन्धी सम्पूर्ण जानकारी सहितको अर्को भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मका लागि हामी छुट्टिन्छौँ। हवस् त, धन्यवाद।